मान्छे त्यसै तपाईँ यत्रो हुनुहुन्छ, यत्रै।
रोज कम्प्लिट गरौँ न गाइज, रोज।
एउटा कुरा थाहा छ, सुकेको जिउमा लुकेको बल।
त्यो लुकेको बल रातिको लागि मात्रै त के गर्नु हौ?
के भन्छ
तिम्रो सौता अर्को आइपुग्यो।
कान्छा कान्छी कहाँ गयो मेरो खोइ?
सलाम आलेकुम।
कान्छा कान्छी, कान्छा कान्छी के गरिदियो?
सेला कान्छा कान्छी भने चाहिँ कम्ती कम आफू आफैले खाइरहेको छ। तिमीहरू खाइसकेपछि मलाई के छ र त्यहाँ?
सुधि अरे
हे?
उब्रे उब्रे पाप्रेको। तपाईँले कहाँ यो खाने त? तपाईँले त अर्कै खाने हो नि।
अच्छा, अलिकति झोल बढी हाल्नु है।
अँ, जाँतेहरू त्यो
दिदी, तरकारीमा अलिक झोल धेरै हालेर दिनु है, झोल धेरै हाल्नु रे, तरकारीमा अलिक झोल धेरै हालिदिनु है।
कुखुराको डायमन्डहरू हो के तपाईँले खाने भनेको?
नै तरकारी कमै होस्, झोल बढी हाल्नुहोस्, निल्नलाई गाह्रो पर्छ मलाई।
त्यही भएर दिदी, तरकारीमा झोल धेरै हालिदिनु।
तपाईँले झोल मनपर्छ कि चोक्टा?
झोल भएपछि चोक्टा त त्यसरी गइहाल्छ नि।
मलाई त चोक्टा भए पुग्छ है। म त मासुमा पनि चोक्टा चाहिँ झोल त होस्, एक फिर्का भए पनि हुन्छ।
के को चोक्टा?
मैले कान्छा कान्छी के गर्दै थियो? मैले अघिदेखि हेरिरहेको थिएँ, के गर्दै थियो?
जेठीलाई त सोधेन तिमीले आज।
जेठी त कहाँ हो कहाँ हो नि अनि?
ल हेर, त्यसो भए त जेठी कान्छी अब कुरा गरिरहने बेलामा माइलीले पनि अलिकति डाउट हुँदो रहेछ।
सनियालाई सोध्नु त सनिया को भन्ने, सनिया माइली हो क्या?
त्यही भएर भनेको मैले, मेरो कुरा सुन्नु न, जेठी अब कान्छी कुरा गर्ने बेला माइलीले अलिकति डाउट त हुँदो रहेछ, मलाई सम्झिन भन्ने कुरा।
अनि खासमा जेठी कान्छी माइली जोसुकै भए पनि बुढा बस्ने राणै हो क्या रे? अब बनाउनु त बनाइहालिन्छ नि। जेनजीले मन्त्री बनाइसक्यो, थोतेले दुई चारवटा,
जेनजीले बनाएको भनिँदैन।
जेनजीले मन्त्री बनाउँदा थोतेले दुई चारवटा बुढी बनाउन सकिन्न भने त्यो त नर्मल कुरा हो।
सक्छ सक्छ।
टिकटकले मन्त्री बनाइदिएको छ नि, टिकटकको मन्त्री बनाइदिएको छ तपाईँलाई। अनि टिकटकको मन्त्री बनाइदिनु भएको छ त नि सबैजनालाई, योभन्दा के चाहियो?
हजुर, तपाईँहरूको लागि यहाँनिर एउटा गेम हान्नु, कोही आउनुहुन्छ?
छैन कोही।
खोइ को छ होला त नि?
हजुरहरूको बोयफ्रेन्ड
कोही पनि छैन।
तपाईँ हो त हौ हाम्रो बुढा।
सकिएन भनेर त सोधेको त नि।
ए अब तपाईँ हाम्रो बुढा भई भई हामीले बोयफ्रेन्ड बनाउनु पर्ने? वाउ अरे जस्मिन।
सक्दिनँ अरे के, अघि चाहिँ माइली कान्छी जेठी भन्नु भन्थ्यो, अहिले चाहिँ सक्दिनँ अरे।
ओ हेलो, सुन्दा पनि कस्तो अनाउटो सुनेको, तपाईँ हाम्रो बुढा। छोरी मान्छेको मेरो भन्दा पनि कोहीसँग लाग्दैछ भन्दा पनि यस्तो रिस उठ्ने मान्छे हाम्रो भन्दा कस्तो फिल हुन्छ क्या छोरी मान्छेलाई। तिमी एउटैको, तिमी आफ्नै बुढालाई अरूले,
मेरो त खोइ त गाइस ट्याप, thank you.
guys double tap है गाइस, ट्याप गरौँ न।
तिमी एउटैकै भएर अरूकोलाई हेर्दा त मेरो बुढा अरूलाई हेऱ्यो भनेर डिभोर्स दिने छोरी मान्छेले आज हिम्मतले हाम्रो बुढा।
यो चाहिँ रियलमा मात्रै हो, रिल्समा मात्रै हो क्या, रियालिटीमा होइन क्या। रिल्स जस्ट रिल।
के थाहा तिमीहरू नेपालमा छ र मात्रै म छिर्यो भने के होला? सधैँभरि रिल्समा मात्रै हुन्न,
सम्झिने पानी छम्किने मात्रै हो क्या। तपाईँले ज्यादामा हामी अहिले यो रिलमा तपाईँलाई हामी दाजु, ए अहिले रिलमा बुढा भेट्यो भने भाइ टिका सिधै दाजु
दुनियाँले त्यो म अदालत जान्छु फेरि बुढा भनेको यो रेकर्ड लिएर जान्छु, बुढी हो मेरो, कसले लगेर
लिएर जानु, जसुकै जानु।
मन बिगारेर।
त्यो त बुढा मिन्स सुड्डो, बुढा भनेको सुड्डो हो कि सुड्डो।
आजकल उहाँहरूको मन अब केटाहरूले मन बिगारेर रहेछ, मेरो बुढीहरूलाई अरूले लगो, यो मेरै बुढी हो भनेर लानु पनि सक्छु नि मैले।
5 रोज कन्टिन्यू गरौँ त गाइस, 5 रोज कन्टिन्यू गरौँ।
तोबा तोबा तोबा, त्यस्तो भन्दाखेरि मान्ने चाहिँ त्यो जेठी मात्रै होला, हामी दुईजना त खासै मान्दैौँ न होला।
जेठी होइन, भोलि पर्सि अदालतले त्यो साइनिङ दिएर आएछ भने जेठी कान्छी माइली साइली सबैले एउटै घरमा राख्ने।
Continue guys, guys छिटो
मैले
होइन, के दिएर के दिएर के दिएर पाल्नुहुन्छ छोराछोरी 5-6वटा भ्यारा यस्तो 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 यस्तो, अनि यता मान्छे त्यसै तपाईँ यत्रो हुनुहुन्छ, यत्रै।
रोज पनि कम्प्लिट गरौँ न गाइस, रोज रोज कम्प्लिट गरौँ न गाइस, रोज।
भने मतलब के हो?
एउटा कुरा थाहा छ, सुकेको जिउमा लुकेको बल।
त्यो लुकेको बल रातिको लागि मात्रै त के गर्नु हौ?
मोटोलाई बिहा गऱ्यो भने घुरेर सुत्छ क्या।
भरे एउटालाई एउटा बुढीले यसरी च्याप्प पक्रेर लु जाँठा भनेर बर्ल्याङ बर्ल्याङ च्यापेर पक्रेर पछाड्यो भने के गर्नुहुन्छ?
त्यो भएर तिनजना किन पर्लेक पर्लेक पछाड्नु त? तिमीलाई चाहिँ किन फेरि दोष
जापान
भन्नुहोस् के
चलिरहेको छ त?
कसरी चलिरहेको
गर्नुहुन्छ तपाईँ त्यस्तो भयो भने? अनि अर्को फेरि अब ल माइलीले च्याप्प पक्रेर पछार्दै गर्नु अरे, फेरि अर्को कान्छी आएर भुताल्नु अरे माथिबाट, जेठीले मुनिबाट तान्दै गर्नु अरे, के गर्नुहुन्छ भन्नुहोस् त?
त्यो पर्ल्याक पर्ल्याक किन पछाड
यो त अनि यता सुन्नु न सोल्टी, यो त अनि कुकुरले साप्रा लुसी जस्तै पो भयो त नि।
सोतेको बुढीले बिचरा सुनेर चुप लाएर बसिरहेको छ। अघिसम्म बोलिरहेको थियो,
के के जस्तो भयो?
कहिले टाउको, कहिले हात, कहिले खुट्टा, कुकुरले साप्रा लुसी जस्तै भयो त्यो त।
अच्छा,
सोतेलाई आज बुढीले सुत्न नदिने भयो।
अन्त धेरै रहर नगर्नु नि, जिउ पनि यत्रै छ फेरि।
यो मात्रै सानो हो,
ए बाबा जिउ मात्रै सानो, त्यही त जिउ सानो, च्याप्प पक्रेर ब्ल्याङ्की ब्ल्याङ्क पछारा पछाडि भयो भने।
पर्दैन पर्दैन, च्याप पक्रिनु पर्दैन। मैले पक्रेँ भने तन्किन्छ। एकचोटि भेट्यो भने त्यसले सोध्दा पनि सोध्दिनँ। ज्यान मात्रै सानो हो, मन एकदम ठुलो छ।
ए भगवान्, यो मान्छे त बाउल्यो कि क्या हो, भरे ओछ्यान नपाउला है।
बाउलेको होइन, तिमीहरू नेपालमा छ, दिदी यहीँ छ, दिदी बोलेको छ त तन्किन्छ क्या। 3 दिनसम्म त एकचोटि म तन्क्यो भने तन्क्यो। अहिले दिदी
धेरै रक्सी खाएर तन्केको होला नि त।
नै सो बोलाउनु त अहिले पनि बोलिदिन्छ, तपाईँहरू बोलायो भने बोलिदिन्छ। दिदी भन्नु त,
बोल्नुहुन्छ बोल्नुहुन्छ, दुःख नदिएको मम्मी, दुःख नदिएको क्या।
दिदी भन्नु न। अनि मैले तन्काएँ भने कति तन्किँदो रहेछ। बिचरा बिचरा कोमामा हुनुहुन्छ, अक्सिजन लाउनु पर्ने खालको होइन, फेरि चेक गरिरहेको हुन्छ त्यतिसम्म त होइन, ठिक्क लिमिटले। अब के भन्नु छ भने भन्नु क्या अरे, ज्यान सानो भयो भनेर
16 वर्ष नि ल्याएर सुन्नु न, 16 वर्ष नि ल्याएर तिम्रो त सासी टिक टिक पारिदिनु पर्ने रहेछ।
ए 16 वर्ष ल्याएर चाहिँ कसको घिटी घिटी हुन्छ भने, एम्बो भनेको काठमाडौँ हो भने जस्तो 16 वर्ष भनेको झन् यो त एउटा उहाँको फर्स्ट टाइमको आतङ्क हुन्छ क्या। त्यति बेलामा के जुलुस के भनेको पनि थाहा हुन्न, ऊ त झन् बिहोस हुन्छ 16 वर्षमा।
कति वर्षको ठिक हुन्छ? 20 वर्षे, 25 वर्षे?
होइन, 40 कटेकोहरू।
सबै छ मसँग, मैले अहिलेसम्म चेक जाँच गरेको छैन।
40 काटेर ल ठिक छ, त्यसका बाजे 40 भयो। ठिक्क ठिक्क हुन्छ है। मैले यहाँ बोल्नु
40 कटेको साला डक्टर त होइन क्यारे म।
अघि डक्टर हो भनेर अहिले डक्टर होइन।
डक्टर पनि सधैँभरि डक्टर भएर हुन्छ र नि। 16 वर्ष, 16 वर्ष त जेटिन काका काकी हो, अरू
मैले कमेन्ट पढिसकेको छ, म भन्दिनँ त खतरा लेखिरहेको
जेन्सी के भन्नुभएको छ? 16 वर्षलाई नहेर्नु बिचरा, नानी बाबुहरूलाई। के गरेको यो?
तपाईँलाई कतै कान्छीलाई छोडेर माइलीकोमा आउँछ कि भनेर यसो बास्ना छरिदिएको।
माइली नभएर त कान्छी ल्याएको, जेठी त झन् अगाडि राख्यो।
लास्टमा तपाईँ लास्टमा घुमी फेरि जाने भनेको जेठीकोमै हो।
तिमीहरू बोल्ने मात्रै हो क्यारे,
जेठी भन्दा माइली राम्री अनि माइली भन्दा कान्छी किन राम्री नहोस्, तपाईँ घुमी फेरि जाने भनेको जेठीकोमै हो।
हेरेर चित्त बुझ्दैन, बोलेर सबैको मन शान्ति बनाउन सकिन, नबोलिकन उसैले चित्त बुझाउँछ भने ठिकै छ त। तिमीले बोल्यो भने हजुर भन्छ, बोल त, नबोली चुपचाप बसेर आनन्द छ भने ठिक छ त। फेरि मान्छे गरेको हजुर।
हेलो।
हेलो,
हेलो, कहाँदेखि हुनुहुन्छ?
त्यो फेरि कहाँ कसले
रामपुर धरामपुरबाट सिङ्गापुरबाट आएको हामी। तपाईँ कहाँबाट हो?
Welcome back. म बुटोलबाट हो।
अस्ति खाएको चटपटेको पैसा किन नदिएको?
पैसा नभएर।
अनि किन बनाउनु लगाएको त फेरि?
फ्रीमा दिनुहुन्छ कि भनेर बनाउन लगाएको। अनि
फ्रीमा त गफ पनि दिन्न मैले। एनिवे, काम भूमिकाजी,
हजुर,
उहाँ मेरो जेठी र माइली बुढी हो। तपाईँ के कान्छी बन्नु तयार छ र?
म अलरेडी प्याक हो,
कसरी माइली भयो म फेरि?
ए जेठी माइली भनेपछि सरी, माइली र कान्छी हो। तपाईँ ठाइली बन्नु सकिन्छ र?
सकिँदैन।
हजुरको बिहा भइसक्यो?
अँ।
त्यसपछि अनि फेरि अर्का बुढाबुढीको बिचमा किन आउनु भएको त नि? तपाईँले हाम्रो घर आएपछि सम्बन्ध यस्तो घाचाकुचो गरौँ भनेर बोलाएको हो र? जानु। हाम्रो घर आएपछि प्रब्लम बनेपछि हामी भोलि पार्टी दिन्छु सबैजना बुढाबुढी मिलेर, त्यतिखेर आउनु होला।
हाई जोडा।
ए हजुर घर होइन आउनुभयो? ए अलिकति थर्काएको गयो त यार। ल जति थर्काए पनि जे गर्दा पनि नजाने भनेको हाम्रो
खेदा आएपछि गइहाल्छ नि,
फलो नै गरेको रहन्छ नि, त्यसै प्याट्टाएर हुन्छ भने।
स्वीकार्नु किन?
गाई एकजना खतरा होनार मेरो दाइ आउनु पर्यो। एकजना त सकिन्न यार, तिन चारवटा बुढी पाल्न कमसेकम मेरो।
आँट्ने बेलामा आँट्ने है, आँट्ने बेलामा एकजनाले नै थुप्रो आँट्ने, लास्टमा फेरि सक्दैन भन्ने
नै यस्तो यस्तो हुन्छ नि लाठी, तिमी बुझ्दैन क्या। किनभने मैले दाइ किन बोलाएको भन्नु नि,
अनि आफ्नो बुढीहरू ल तिनजना छ अरे कि, तिनजना बुढी छ अरे कि, अब दाजुभाइहरूलाई ए दाजुभाइ सकिन मेरो बुढी आज तेरोमा है भन्नुहुन्छ?
भगवान् तिमीहरू बुझ्दैन हौ। बाउलाई त बाउलाई खर्च
खेदालाई बोलाउनुहुन्छ सकिन भनेर?
रन्डा
आँटिसकेपछि
अलिकति सुन्नुहुन्न, बाबालाई भन्न डर लागिन्छ क्या, डर लाग्छ क्या, केही खर्च माग्नलाई त दाइ फेरि
कुन चाहिँ रन्डाले गरे फेरि?
बाबालाई भन्नुलाई
यहाँनिर सबैलाई मेरो बुबुको टेन्सन छ क्या, सानाया तिम्रो बुबु अरे, सबलाई बुबुको टेन्सन छ कि तिमीहरूले बोकिदिनु पर्छ नि त होइन?
के पऱ्यो अहिले पिँढे खान्छ है।
खै हेरौँ त्यसलाई त्यत्रो टेन्सन के रहेछ त्यस्तो चिज।
लाग्यो यो मान्छेहरूलाई यार, जो आउँछ म अघिदेखि विचार गरिरहेको छु कतिखेर म फुट्छु भनेर म सोची मात्रै रहेको छु।
एकजनालाई मोडिरेटर दिनु न तपाईँको।
मोडरेटर त अन ड्युटी हो।
नदिनु के, त्यो कमेन्ट नहेर्नु नि त्यस्तो। त्यो केटी फेरि उसमा आएर त्यही बोलिदिन्छ के।
सनिया
हजुर।
कतिवटा तङ्बा खानुभयो? जाँठा कहाँ बोल्नुपर्छ थाहा छैन।
जस्ट त्यो लेख्ने मान्छेलाई टेन्सन छैन भने मैले पढ्ने मान्छेलाई कहाँको टेन्सन, मैले त पढेको हो।
अनि तिम्रो बुबुको भारी कमेन्ट लेख्ने बोक्छ त?
नाम पनि भन्नु पऱ्यो नि, त्यो पढ्ने मान्छे लेख्ने मान्छेको नाम अनि अर्कोचोटिबाट पढ्दैन त्यो।
लेख्यो त अनि।
यहाँनिर के छैन। कोही आउनुहुन्छ दाइहरू मेरो पार्टनरतिर? नभए हामी फेरि दुईजनासँग खेलिदिन्छु, केही छैन। अब खेल्न त हो।
त्यस्तो कमेन्ट नगर्नु आउने केटाहरू।
अहिलेसम्म 28 वर्ष भइसक्यो खेलेर गइरहेछ क्यारे मेरो जिन्दगी गेमहरू।
म 30 वर्ष पुगिसकेँ थोते।
अनि तिमीले पनि खेलेर गएको हो र?
2 versus 1 हो।
अब खोइ म छ त नि, कोही छैन त कोही। सुशीला, ए सुशीला रे सने,
हजुर।
अहिले 30 वर्ष पुगेर के खेलेर गयो तिम्रो जिन्दगी?
दुलो
के न के न एउटा बोयफ्रेन्ड बनाउँछु त्यसको नि माया लाग्छ, फेरि अर्को बोयफ्रेन्ड बनाउँछु त्यसको नि ट्रु लभ परे जस्तो लाग्छ, त्यत्तिकै बित्यो।
दुलो
त्यसलाई
यस्तो क्या मान्छेले होइन, हाम्रो भाग्यमा एउटा केटा लेखिदिएको हुन्छ अरे, भगवान्ले माथिबाटै जुराएर पठाएको हुन्छ, त्यही केटा एकजना को रहेछ भनेर खोज्दा खोज्दा 20 जना पुगिसक्यो, खोइ भेटाउँदिनँ।
मितले उहाँलाई दिनुभएको हो।
बोयफ्रेन्ड खेलाएको हो भने चाहिँ गाह्रो छ पाउनलाई।
भन्नु न मलाई
बोयफ्रेन्ड खेलाएको हो भने तिमीलाई अर्को बोयफ्रेन्ड पाउन गाह्रो छ। हामी यस्तो गर्लफ्रेन्ड सर्लफ्रेन्ड चाहिँ खेल्दैन हामी।
बुढी खेलाइन्छ भन्नु न, सिधै बुढी बनाइन्छ खेलाइन्छ भन्नु
बुढी खेलाइ
होइन,
डाइरेक्ट बुढी खेलाइन्छ।
गर्लफ्रेन्ड खेलाइन्छ।
बोल्न त देऊ हो। हाम्रो दुबईमा एउटा क्लब छ, हामी फुटबल खेलिन्छ, भलिबल खेलिन्छ।
हामी के खेलिन्छ भन यहाँ।
त्यो मेरो हातमा हान्दा पनि यो मोबाइलले ट्याप भइरहेछ।
हामी त टिकटक मात्रै, हामी त टिकटक बनाउनु पायो भने अनि यसो थोरै चुस्की लायो, रमायो, सक्यो, लुगा नयाँ नयाँ लाउनु पुग्यो, हामीलाई कोही पनि चाहिँदैन वास्तवमा भन्नुपर्दा केटी मान्छेलाई।
तिमीहरूले के थाहा छ?
केटा मान्छेलाई पैसा भयो भने एनी हौ केटी चाहिन्छ भने लिसन, मेरो कुरा सुन्नुहोस्, म यो एउटै शब्द बोल्छु त्यहाँदेखि बोल्दिनँ, एउटा बोल्नु दिनु।
तिमी भन्दा सात पुस्ता
केटा मान्छेले पैसा कमाए पनि 100% केटी मान्छे चाहिन्छ, केटी मान्छेले पैसा कमायो भने केटा चाहिँदैन, यति कुरा दिमागमा सेट गर।
रियली।
हामीलाई लाउनु खानु रमाउनु पुग्यो भने भयो के, कोही नाठो ल
कसले भने
को केटी मान्छेलाई सोद्धा पनि हुन्छ।
जिन्दगीमा सबैभन्दा धेरै छोरी मान्छेलाई लाउनु खानु होइन।
अब त्यो त बुढासँग हो भने त जेसुकै होस् न होइन, त्यो त उनीहरूको निजी मामला हो नि।
आज त सुतौँ भन्दा पनि लात्तले हान्छ यार।
थोतेले हँसायो आज, थोतेको बुढीहरूले हँसायो आज। लगाए चाहिँ यो भिडियो चाहिँ धेरै लामो भयो, लङ भयो, यति गर्दा नै 20 मिनट हुन लागिसकेछ। लगाए आजलाई चाहिँ यो भिडियो यति नै। हजुरहरूलाई कस्तो लाग्यो एकचोटि हेरेर लाइक सेयर कमेन्ट गर्नु होला। यदि मेरो च्यानलमा कोही नयाँ हुन्छ भने सब्सक्राइब पनि गर्नु होला भन्दै आजलाई चाहिँ यो भिडियो यति नै। हस् त, नमस्ते, बाई।